नागरिक सुरक्षा सेना, सेना भनेको फोर्स, त्यो चाहिँ अब अहिले चाहिन्छ। अहिलेको चाहिँ कताबाट सञ्चालित छ? किन भन्दाखेरि राजा वीरेन्द्रको वंशविनाश गरेको सेना हो नेपाल। हामी कोही नेपालीहरूको सुरक्षा गर्छ भन्ने यसलाई चाहिँ छैन।
उहुँ,
कहाँबाट सञ्चालित छ, कसको पैसा खाएर यो पनि सञ्चालित छ, त्यस्तो खालको अवस्था छ।
उहुँ,
त्यसकारण यहाँ पनि शुद्धिकरणको आवश्यकता छ। सेनाको संरक्षणमा दरबारभित्र 3वटा ब्रिगेड थिए, 3वटा चाहिँ त्यो थियो। त्यहाँ चाहिँ राजाको वंशविनाश कसले बनायो त? सेनाले बनाएन। त्यहाँ गोली चलाउने ड्रेस लगाएर भित्र घुम्ने सिभिल मान्छे गएर त्यहाँ घुमे त सबै त्यही सैनिक पोसाकमा त्यहाँ गएर गोली चलाए।
उहुँ,
त्यत्रो वंशविनाश भएपछि तपाईँले त्यो सेनालाई चाहिँ शङ्का गर्ने कि नगर्ने? त्यसकारण सेना हाम्रो सुध्रिनुपर्छ।
उहुँ,
सेना आलोचित छ, सेना देशको हितमा छैन र देशको अहिलेको सीमा सुरक्षा छ। अनि त्यहाँ सेनालाई त्यहाँ अहिले तुरुन्तै खटाएपछि त त्यहाँ बोर्डर सेक्युरिटी थियो, के थियो के थियो, अनि चाहिँ यहाँ 1 2 4 बटालियन त्यहाँ पठाए हुँदैन। आउने पिँढीलाई चाहिँ सुरक्षित नेपाल दिनु पर्यो नि। 60 लाख हामी चाहिँ नेपालीहरू हामी मर्न मार्न तयार हुन्छौँ। पञ्चायत ठिक हो भन्दा किन मिल्दैन त? पञ्चायतले चाहिँ राजा महेन्द्रले यत्रो चाहिँ पूर्वाधार गरे, युनिभर्सिटी पञ्चायत गर्नु त इन्डियाले देख्नै छैन, किनभने पञ्चायत रहन्जेलसम्म उसले आफ्नो इसारामा नेपाललाई चलाउन पाएन।
अनि फेरि पञ्चायत फाल्न चाहिँ किन लागि पर्यो त?
विदेशीले पराईले हामीमाथि आक्रमण गरेका छ, पराईले हाम्रो चाहिँ जमिन मिचिया छ, हामीलाई हेप्ने गरेका छ। आफ्नो साख चाहिँ जोगाउनको लागि हामी सबै एक हुनुपर्छ। क्रिस्चियनहरू त अब यतिसम्म बढेको छ कि उनीहरूको अहिले सरकार छ। नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्, हिन्दूवादी सामन्तीवादी बन्ने पुष्पकमल दाहाल अहिले चाहिँ अब प्रमुख नेताको रूपमा त स्थापित छ नि त।
अह,
यो सबै क्रिस्चियन छ, क्रिस्चियनबाट खाने। अब अहिले भनिसके त चाहिँ त्यो के अरे अमेरिकाले अनि चाहिँ जुन चाहिँ त्यहाँ अहिले फन्ड दिएर हामीले चाहिँ 20 अरब रुपियाँ जति चाहिँ त्यहाँ धर्म परिवर्तनमा खर्च गऱ्यौँ भनेर त त्यहाँ त भनिसक्यो त।
उहुँ,
त्यसबाट अहिले नर्वेले पनि त्यत्तिकै पैसा खर्च गर्यो। अहिले चाहिँ टर्की, इन्डोनेसिया, कतार, युएईले नेपालीहरूलाई चाहिँ मुसलमान बनाउनेमा पैसाको खोलो पकाइराखेका छन्।
उहुँ,
हाम्रा नदी नाला बेचेर हुन्छ कि डाँडा काँडा बेचेर हुन्छ कि हाम्रा साधन स्रोत बेचेर हुन्छ कि मान्छे बेचेर हुन्छ कि आफ्नो अस्तित्व बेचेर हुन्छ कि पैसा चाहियो।
उहुँ,
खालि पैसामुखी छ। एउटा आतङ्ककारी निस्क्यो त्यो माओवादी नामको जन्तु, अनि त्यसले के गर्यो, गाउँमा बस्नेहरूलाई चाहिँ बस्नै दिएन, सबैलाई गाउँबाट जम्मैलाई लखेट्यो।
उहुँ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग यतिखेर कुराकानीको लागि हुन्छ रामराज्य परिषदका धर्माध्यक्ष जगतबहादुर थापा सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, जय होस्, जय श्री राम।
आरामै हुनुहुन्छ?
आरामै हजुर।
पछिल्लो समय प्रधानमन्त्रीको चाइना भ्रमण र सीमा विवाद एकदमै चर्किराखेको बेला उहाँ चाइना जानुभएको छ र सम्भवतः आज या भोलि उहाँ फर्किनु पनि हुन्छ। प्रधानमन्त्रीको यो भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
यस्तो भयो, हामीलाई त्यहाँ प्रधानमन्त्री चाहिँ चीन जानुभएको छ, चीनसँग पनि कुरा गर्नुहुन्छ। किन भन्दाखेरि चीन र इन्डियाले मिलेर चाहिँ जुन लिपुलेकबाट बाटो भएर चाहिँ उता जाने भन्ने कुरो जुन सहमति गरेका थिए, त्यसको लागि एउटा चीनले पनि सहयोग गर्छ।
हो।
किनभने हामी एक चीन नीतिमा चाहिँ अडिएका छौँ, चीनको पनि हामीले चाहिँ भलाइ गरेका छौँ, चीनको विरुद्ध हामी केही पनि गरेका छैनौँ, चीनले हामीलाई साथ दिन्छ र प्रधानमन्त्री गएपछि यो कुरा मिल्छ भनेर आशा गरेका थियौँ।
हो।
तर त्यहाँ प्रधानमन्त्री गइसकेपछि के भयो भन्दाखेरि तपाईँको इन्डियासँग तपाईँको आफ्नो सीमा विवाद छ, इन्डियासँगै कुरा गर्नुहोस्, हामी चाहिँ यो चीन चाहिँ बिचमा पर्दैन, हामीले चाहिँ सरोकार छैन, आफ्नो सीमा विवाद आफै मिलाउनुहोस् भनेर चीन पन्छिएको देखियो। र सँगसँगै फेरि त्यहाँबाट इन्डियाबाट त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यहाँ पुगेका थिए र मोदीसँग फेरि चाहिँ त्यहाँ छुट्टै एउटा तिनीहरूको सहमति गरेर हाम्रो व्यापार चाहिँ यताउता राख्ने, व्यापार चाहिँ हामीले जुन चाहिँ समझदारी चाहिँ दिल्लीमा गरिएको थियो विदेश मन्त्री चाहिँ मार्फत, यसलाई चाहिँ अब कार्यरूप दिने, यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने खालको एउटा सहमति समय त्यहीँ बस्दा बस्दै त्यस्तो खालको भयो।
हजुर।
र त्यो खालको कुरा हाम्रोमा चाहिँ त्यो हामीले सोचेभन्दा त्यति साह्रै राम्रो परिणाम निस्केन। र यो सीमा विवादमा अहिले हुँदाखेरि के भन्दैछन् त्यहाँ इन्डियन चाहिँ मिडियाले, इन्डियनहरूले के भन्दैछन् भन्दा अब यो अरू सबै कुरा हामी गर्न तयार छौँ, तर चाहिँ यो लिपुलेक हामी छोड्नेवाला छैनौँ भन्ने कुरो आएको छ। जब उसले लिपुलेक चाहिँ हाम्रो मिचिएको चाहिँ लिम्पियाधुरा मुलु उतातिर चाहिँ त्रिदेशीय चाहिँ बिन्दु छ कालापानी, त्यो चाहिँ उसले छोड्दैन भने अब हाम्रो नेपालीहरूको के छ त रणनीति के छ? ब्राह्मण क्षेत्रीय वैश्य सूत्र वेद अनुसार चाहिँ यहाँ चार चाहिँ हाम्रो वर्ण छ अनि 36 जात, यो 36 जात, चार वर्ण 36 जातको फुलबारी हो भनेर चाहिँ यो राष्ट्र निर्माता पृथ्वी शाहले चाहिँ भन्नुभएको छ। र यहाँ वर्णमा के आछ देखिया छ भन्दाखेरि यो जति पनि ब्राह्मण समुदाय छन् हामीले चाहिँ कूटनीतिक पहल गर्नुपर्छ, राष्ट्रसङ्घमा जानुपर्छ अथवा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो अदालतमा जानुपर्छ, अरू चाहिँ अथवा तटस्थ देशहरू छन् चाहिँ स्विजरल्यान्ड चाहिँ नर्वे जस्ता देशहरूको मध्यस्थता चाहिँ मा ल्याउनुपर्छ, यसरी चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरो उहाँहरूले राख्छन् भने अब नेपालको ठुलो जाति भनेको चाहिँ क्षेत्रीयहरूको छ। क्षेत्रीयहरूको 16.6% जनसङ्ख्या छ। त्यहाँ लगभग चाहिँ 50 लाख क्षेत्रीयहरू छन् 3 करोडमा।
सङ्ख्याको हिसाबमा हजुर।
त्यो क्षेत्रीयहरूको चाहिँ कुरा के छ भन्दा यसरी चाहिँ त्यो कूटनीतिक पनि मान्दैन, किन भन्दाखेरि चाहिँ अब जम्मू कश्मीरको र उसको कुरा छ, त्यहाँ चाहिँ अहिले पिओके चाहिँ हामीले कब्जा गर्नुपर्छ उसले भन्दैछ, तर त्यो पाकिस्तानका कारण यसले चाहिँ अब बमबारी गर्छ यो गर्छ भनेर हामी नोक्सान क्षति पुर्याउँछ भनेर चाहिँ पिओको माथि हमला गर्न सकेका छैन। त्यसरी त्यस्तो अवस्था छ भने नेपालमा चाहिँ अब चारचोटि चाहिँ नाकाबन्दी लगाएको छ उसले। 2019 सालमा जब चाहिँ अब पञ्चायती संविधान जारी भयो त्यति बेला चाहिँ पहिलो नाकाबन्दी गर्यो, त्यसपछि फेरि 27 सालमा इन्दिरा गान्धीले गरिन्, अनि पहिले नेहरूले, त्यसपछि इन्दिरा गान्धीले, त्यसपछि 45देखि 47 साल 16 महिना चाहिँ राजीव गान्धीले गरे, अनि चाहिँ 72मा यहाँ संविधान जारी भएपछि फेरि यो नरेन्द्र मोदीले पनि नाकाबन्दी गरेका छन्।
भारतले।
र अहिले फेरि हामीले लिपुलेखको कुरा उठाउँदा हाम्रो बेइज्जत गर्यो, यो गर्यो ऊ गर्यो भन्ने खालको कुरा ल्याएर फेरि पनि नाकाबन्दी चाहिँ गर्दैछन्। यसको मूल कारण के हो भन्दा हामी साह्रै कमजोर छौँ, हामी आत्मनिर्भर छैनौँ। हामी कहिले चाहिँ यता चिनतिर गएर भिख माग्ने, कहिले चाहिँ इन्डियातिर गएर भिख माग्ने, भिखारी देशको रूपमा, मगन्ती देशको रूपमा हामी चाहिँ अहिले स्थापित भएका छौँ। र यो गरिबलाई किन चाहिँ मान्छेले टेर्छ, उसैसँग चाहिँ सबै कुरा माग्ने, उसैसँग तेल पानी आदि इत्यादि खाद्यान्न जम्मै ऊ नभएसम्म हामी बाँच्न सक्दैनौँ भने 1 अरबको चाहिँ उसले आयात गर्छौँ हामी, अनि 1 खरबको आयात गर्छौँ, 1 अरबको निर्यात गर्छौँ। यस्तो चाहिँ व्यापार चाहिँ असन्तुलन छ। त्यसकारण यहाँ अहिले हामीमा के छ भन्दा अहिले इन्डियाको कुरा के भन्दा हामी अहिले उसैको सेवामा छौँ। अब नेपालीहरू उसको गनम्यान भएका छन्, अनि त्यहीँ प्लेटम्यान भएका छन्, अनि चाहिँ वाचम्यान भएका छन्। हामी चौकीदारी गर्ने, भाँडासाँडा मान्ने, उसको सिपाही हुने, बन्दुक हुने, त्यस्तो भइसकेपछि उसले किन चाहन्छ? नेपालीहरू हामी गरिब छौँ। गरिब हुनुको मूल कारण चाहिँ यहाँ हामी दुईवटा देख्छौँ। एउटा के भने हाम्रा राजनीतिक दलहरू आवश्यकताभन्दा बढी छन् र अत्यधिक मात्रामा जनताको शोषण गर्छन्। अर्को छिमेकी छ, नेपाललाई उठ्नै दिँदैन, आफ्नै मातहतमा राख्न खोज्छन्। अब ऊभन्दा अलि चाहिँ हुने खाने भयो भने अनि चाहिँ त्यहाँ यसले टेर्दैन हामीलाई, जसले जति गरिब बनायो त्यति हामीलाई नेपाललाई नचाउन सकिन्छ भन्ने खालको कुरो छ। र यहाँ अहिले क्रिस्चियनहरू छन्, जति गरिब भयो भने त्यहाँ धर्म परिवर्तन गर्न सजिलो हुन्छ भनेर क्रिस्चियनहरू पनि सिङ्गो नेपाललाई गरिब बनाउन लागेका छन्। अनि मुसलमानहरूको पनि अहिले चाहिँ सङ्ख्या बढ्दछ, तिनीहरूले पनि चाहिँ नेपालमा चाहिँ धर्म परिवर्तन गराएर चाहिँ मदरसा मार्फत हुन्छ, के के मार्फत हुन्छ, प्रलोभन देखाएर अनि चाहिँ धर्म परिवर्तन गराउने मुस्लिमको सङ्ख्या पनि हत्तै बढिया छ। क्रिस्चियनहरू त अब यतिसम्म बढिया छ कि उनीहरूको अहिले सरकार छ। अहिले चाहिँ अब कम्युनिस्ट पार्टीहरू सबै क्रिस्चियनहरूको सरकार, अहिलेको सरकार जुन चाहिँ छ त्यो कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्, हिन्दूवादी सामन्तीवादी बन्ने पुष्पकमल दाहाल अहिले चाहिँ अब प्रमुख नेताको रूपमा त स्थापित छ नि त।
क्रिस्चियनको सरकार छ, के भन्दै हुनुहुन्छ तपाईँ?
यो सबै क्रिस्चियन छ, क्रिस्चियनबाट खाने। अब अहिले भनिसके त चाहिँ त्यो के अरे अमेरिकाले अनि चाहिँ जुन चाहिँ त्यहाँ अहिले फन्ड दिएर हामीले चाहिँ 20 अरब रुपियाँ जति चाहिँ त्यहाँ धर्म परिवर्तनमा खर्च गऱ्यौँ भनेर त त्यहाँ त भनिसक्यो त। त्यसबाट अहिले नर्वेले पनि त्यत्तिकै पैसा खर्च गर्यो। अहिले चाहिँ टर्की, इन्डोनेसिया, कतार, युएईले नेपालीहरूलाई चाहिँ मुसलमान बनाउनेमा पैसाको खोलो बगाइराखेका छन्। यो त अहिलेको सरकारलाई त मतलबै छैन। अब यहाँ यति भद्रगोल छ, शिक्षा क्षेत्र त्यस्तै लथालिङ्गे छ, स्वास्थ्य क्षेत्र लथालिङ्गे छ, हाम्रो सामाजिक क्षेत्रमा चाहिँ लथालिङ्गेपन छ। अनि चाहिँ यो जताततै लथालिङ्गे किन गरायो भन्दाखेरि उनीहरूको सोचै छैन। यिनीहरू जताततै जनतनै कमिसन खाने, पैसा कमाऊ पैसा कमाऊ पैसा कमाऊ, जे गरेर हुन्छ चाहिँ हाम्रा नदी नाला बेचेर हुन्छ कि डाँडाकाँडा बेचेर हुन्छ कि हाम्रा साधन स्रोत बेचेर हुन्छ कि मान्छे बेचेर हुन्छ कि आफ्नो अस्तित्व बेचेर हुन्छ कि पैसा चाहियो। खालि पैसामुखी छ। किन भन्दाखेरि शिक्षै त्यस्तो छ। पश्चिमा शिक्षाले व्यक्तिवादी प्रवृत्ति र पैसामुखी सोच छ। अब युनिभर्सिटीमा चाहिँ त्यहाँ पढ्ने विद्यार्थीहरूलाई त्यही सिकाइन्छ भने युनिभर्सिटीबाट निस्केपछि म यो देशको मातृभूमिको सेवा गर्नुपर्छ अनि आफ्ना मान्यजन चाहिँ अतिथि देवो भव, पितृदेवो भव, सबैको देशको सेवा गर्नुपर्छ भन्ने छैन। तुरुन्तै बाहिर जान्छ र चाहिँ यो नेपालमा किन बस्ने, अवसर त बाहिर छ, 1 लाखभन्दा माथि तलब चाहियो, यहाँ त चाहिँ अब 20,000 त मिल्दै मिल्दैन, बिले पनि 20,000देखि माथि छैन, यस कारण यहाँ समय बिताउनु न, त्यस्तो खालको नकारात्मक सोच आयो शिक्षा 2028 सालपछि।
अवसरै छैन काम गर्नको लागि, बस्नको लागि नै।
त्यसकारण अहिलेको व्यवस्थामा हामी आत्मनिर्भर बन्नुपर्छ, मूल एजेन्डा। आत्मनिर्भर नबनेसम्म हाम्रो सीमा पनि फर्किँदैन, छिमेकीले पनि हेप्न छोड्दैनन्, हाम्रो स्वाभिमान पनि कायम हुँदैन। अनि यसरी चाहिँ वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपालीले स्वदेशमा चाहिँ काम गर्न अनिवार्य गर्ने त्यस्तो आवश्यकता छ।
त्यो सम्भव छ त नेपालमा?
यो सम्भव छ। किन सम्भव छ भन्दाखेरि यस्तो छ, कसरी छ भन्दाखेरि अहिले जति पनि चाहिँ काण्ड छन्, यता सुन काण्ड भयो, यो फलानु काण्ड भयो, फलानु काण्ड, यो भ्रष्टाचार गर्ने त काण्ड काण्ड छन्।
कसरी कसरी?
काण्ड काण्ड भन्नुको अर्थ त जनताको पैसा नाजायज रूपमा खाएकै कारण त्यो काण्ड भएको, पैसा नखाएको भए त त्यहाँ काण्डै छैन।
ओ
त्यो काण्डको पैसा जनताले चाहिँ त्यो यसरी चाहिँ भ्रष्टाचार गरेको पैसा सबै चाहिँ धरपकड गरेर तिनीहरूबाट सबैबाट ओकाल्ने हो भने त्यो सबै सम्पत्ति राष्ट्रियकरण गर्ने त पैसा छ त। अनि हामी अहिलेको राष्ट्रिय मुद्दामा हामी सबै नेपाली एक छौँ। हामीलाई चाहिँ हाम्रो मुलुक चाहिँ हाम्रो नेपाल प्यारो छ, हाम्रो चाहिँ राष्ट्रियता पनि प्यारो छ, हाम्रो सार्वभौमता, अखण्डता, स्वाधीनता हामीलाई प्यारो छ। हामी त्यसको लागि हामी बलिदान हुन तयार छौँ, तर त्यो हुनु पर्यो नि। र यहाँ अहिले नेपालमा ब्राह्मण समुदाय छन्, तिनले चाहिँ कुटनीति मार्फत त्यो भन्छन् भने हामी यो अब चाहिँ 16.6% क्षेत्रीहरूले यो चाहिँ कुटनीतिले मात्रै सम्भव छैन। त्यहाँ जस्तै अब जम्मू कश्मीरको मुद्दा चाहिँ सदियौँदेखि त्यहाँ त्यत्तिकै गम्भीर छ, अरू ठाउँमा पनि त्यस्तै छ भने त्यसरी चाहिँ उसले चाहिँ सयौँ वर्षसम्म चाहिँ त्यो जमिन चाहिँ अतिक्रमण गरेको जमिन फिर्ता हुँदैन। हामी कुटनीति कुटनीति भन्दा भन्दै युगौँ बित्छ। त्यसकारण हामी सशक्त बनाऊँ, आत्मनिर्भर बनाऊँ र चाहिँ जस्ताको तस्तै टिट फर ट्याट उसैले चाहिँ अतिक्रमण गरेपछि हामीले हाम्रो जग्गा चाहिँ हाम्रो चाहिँ फिर्ता गर्नुपर्छ, हाम्रो सेना त्यहाँ जानुपर्छ, हामी जानुपर्छ। अहिले हाम्रो यो तिनवटा नेता भन्ने छन्, दलहरूका छन्, ती प्रमुख नेताहरू ल हामी चाहिँ अब उहाँ कुटी गाउँ जान्छौँ, के के मिचिया छ हामी त्यहाँ जान्छौँ भनेर त्यहाँ पैदल यात्रा गर्न सक्नु पर्यो नि। त्यो दलहरू मान्छेलाई त्यो पनि वास्ता छैन, यिनीहरूलाई नेपालको मायै छैन, नेपालको वास्तै छैन। त्यसकारण यो दलीय तन्त्र छ, यो दलीय तन्त्र नेपालबाट यो असफल भएको छ, अफाप भएको छ। त्यसबाट यो बहुदलीय संसदीय व्यवस्था हटाउनुपर्छ। यो व्यवस्थाले नेपालको उद्धार हुँदैन, नेपालमा शान्ति समृद्धि पनि आउँदैन। मिचिएको जुन चाहिँ छ अतिक्रमण
यो सीमा मिचिएको कि बेचिएको, यसमा पनि विवाद आइराखेको छ नि।
यो यसो छ। अहिले कालापानीमा हामी हस्ताक्षर गऱ्यौँ भनेर चाहिँ यहाँ हाम्रो राधाकृष्ण मैनाली एकजना हुनुहुन्छ, उहाँले चाहिँ यो कालापानी बेचेर पैसा लिएका हुन् र त्यो पैसाले चाहिँ मान्छे यहाँ खरिद बिक्री गरेका हुन् भनेर एउटा भिडियोमा भन्नुभयो र चाहिँ कालापानी बेचेको देखिन्छ। उनीहरूले चाहिँ तुष्टिकरण छ, इन्डियाले पैसा दिएर त्यहाँ नेपालीहरू किन्ने, यतातिर चाहिँ राजदूतावासबाट पनि पैसा चाहिँ मन्थली चाहिँ मासिक रूपमा वितरण गर्ने, 2 अरब रुपियाँ चाहिँ मासिक चाहिँ यहाँ पैसा खुवाइन्छ भन्ने खालको कुरो चाहिँ यहाँ प्रकाशमा आएको छ। त्यसबाट चाहिँ इन्डियाले पनि यी सबैलाई किनेको हो, बिना चाहिँ केही नखाएसम्म उनको पछाडि किन लाग्थे, त्यसो भएर लम्पसार किन पर्थे। त्यसो भएर चाहिँ यतापट्टिबाट चाहिँ बेचिएको भित्रपट्टिबाट चाहिँ सहमति गरेर तैँले आफू चाहिँ तँ रोज जस्तो गर म कुटी जस्तो गर्छु भन्ने भित्रपट्टिबाट चाहिँ अब महाकालीको सन्धि गर्ने, त्यही सन्धिको बलमा उनले चाहिँ हाकाहाकी चाहिँ मिचिएका छन्। यिनीहरूकै कारण चाहिँ म यो चाहिँ मिचिएको जमिन भूभाग म फर्काउँदैन भनेर हाकाहाकी त भन्न थाले त। त्यसकारण हामी सबै नेपालीहरू एक हुनुपर्छ। मेरो नाम जगतबहादुर थापा छेत्री।
जस्तो तपाईँले एकैछिन रोकेँ मैले, नेपालीहरू एक हुनुपर्छ भन्नुभएको छ, यतिखेर सीमाको कुरा, देशको रक्षाको कुरा आएको बेलामा कोही पनि सडकमा निस्केका छैनन्, कसरी सम्भव छ त्यसरी?
यसो छ, सडकमा निस्कनलाई आह्वान त्यस्तो छैन कि विकल्प दिन पहिले एक एजेन्डा हुनु पर्यो। पहिले हामी त्यत्तिकै कराएर हामी चाहिँ त्यो भोको पेट लिएर चाहिँ सीमामा जाने, यो चाहिँ खाली गर भनेर हुँदैन। पहिले हामी आत्मनिर्भर हुनु पर्यो। त आत्मनिर्भरको लागि सीमा मिचिया छ भने जसले मिचिया छ त्यहाँ त सीमा बन्द हुनु पर्यो। यस्तो खुला सीमा राख्ने अनि उसले सीमा मिच्यो भनेर हाम्रो भूमि मिच्यो भनेर त्यहाँ सुहाउँछ। पहिले हाम्रो सीमा बन्द गर्नु पर्यो।
आफ्नो गाँठीगुठी बलियो गर्नु, साथीलाई दोष नदिनु भन्छ। अनि हाम्रो सीमा बन्द गर्नु, खै त खुला सिमाना बन्द गरेको एक खाल त्यो छ।
बन्द कसले गर्ने त सीमा?
अनि नेपालले गर्ने, हामीहरूले गर्ने, अब हामी जनताले गर्ने।
खोइ त गरेको, खोइ त गरेको।
किन भन्दाखेरि यो सरकार हटाएपछि त जसले यो चाहिँ देशको रक्षा गर्छ, यसको चाहिँ यो सार्वभौम सत्ता, स्वाधीनता, अखण्डताको रक्षा गर्छ, त्यस्तो खालको सरकार चाहियो नि त। यो अहिलेको यो सरकारले गरेन भने त यही हेरेर बसेर त चल्दैन नि त हाम्रो गुजरात। यसलाई चाहिँ विद्रोह गर्ने, यो सरकारलाई हटाउने र चाहिँ रामराज्य परिषदले तयार गरेको रामराज्य व्यवस्था नेपालमा लागू गर्नुपर्छ। त्यसले चाहिँ यो सीमा बन्द गर्छ। अनि चाहिँ वारपार गर्दा पनि चाहिँ राहदानीको जस्तै मलेसिया र सिङ्गापुरमा जस्तै राहदानीको प्रयोगलाई अनिवार्य गर्नुपर्छ। उहाँ 1000 पानाको छ, यता यो देशले चाहिँ मलेसियाबाट सिङ्गापुर जाँदाखेरि त्यहाँ यताबाट आउट भन्छ, उताबाट इन हान्छ, उताबाट फेरि सिङ्गापुरबाट यता आउँदाखेरि उताकाले चाहिँ आउट हान्छ, यताकाले इन हान्छ। त्यसै जस्तो नेपालबाट इन्डिया जाँदाखेरि नेपालले आफ्नो बोर्डरमा चाहिँ अध्यागमनमा आउट गर्ने, अनि उता गएर इन्डियामा इन हान्छ 10 गजापछि, अनि उता दिनभरि चाहिँ आफ्नो खरिददारी गर्यो, फेरि आउँदाखेरि इन्डियाले आउट हान्छ, 10 गजा पार गर्यो, उहाँले नेपालमा चाहिँ इन हान्छ अनि बस्ने मिल्ने। त्यो व्यवस्था नगरेसम्म हामी असुरक्षित हुन्छौँ, असुरक्षित छौँ अहिले। त्यसकारण अब अहिले के कुरा भन्दा अब यहाँ एउटा कुरा के आएछ भन्दा अब पशुपतिको दर्शन गर्नको लागि नेपाल घुम्नको लागि राजस्थानबाट 50,000 चाहिँ तीर्थयात्रीहरू नेपाल आउँदैछन्, जहाजबाट 600 आउँदैछन् भन्छन्। अब यहाँबाट चाहिँ बङ्गाल छ, बिहार छ, उत्तर प्रदेश छ, उत्तराखण्ड छ, चारवटा त यहीँ छन्। चाहिँ अब मध्य प्रदेश छ अर्को, अनि राजस्थान भयो। 50-50 हजारका दरले अब चाहिँ 3 करोड चाहिँ इन्डियनहरू यहाँ आए भने अनि के हुन्छ? को असुरक्षित हुन्छ? हामी असुरक्षित। के को कारण? खुला सिमानाको कारण। र इन्डियाबाट पनि यातायातका चाहिँ इन्डियन नम्बर प्लेटका गाडीहरू सुई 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 चाहिँ नेपालमा आउँछन्, त्यो पनि असुरक्षा छ। त्यसकारण यसमा सीमा सुरक्षा तुरुन्तै एक नम्बरमा सीमा चाहिँ बन्द गर्नुपर्छ, सीमा नियन्त्रण हुनुपर्छ। अब चाहिँ कम्प्युटरबाट चाहिँ इन्ट्री नगरेसम्म चाहिँ नजान पाउने नआउन पनि एक नम्बरमा त्यो हुनुपर्छ। अर्को नम्बरमा हामी आत्मनिर्भर हुनुपर्छ। अब प्याज लसुन चाहिँ अब चल्ला सल्ला आदि इत्यादि खानपिनका कुराहरू पनि दिनदिनै जाने, सीमापारी जाने, अनि चाहिँ त्यहाँ भन्सार महँगो छ, अनि चाहिँ फेरि लुकाइ छिपाइ लिएर आउने, तस्करीमा बाँचेको देश छ यार, त्यो त हटाउनु पर्यो नि। हामी आफ्नो कुरा आफ्नो खानेपिउने त हामीले त आफ्नो उत्पादन गर्न सक्छौँ, त्यो कुरा गर्न पर्यो। अनि त्यसपछि चाहिँ यो जुन यान्त्रिक रूपमा चाहिँ हामीले ठुल्ठुला चाहिँ ल्याउँछौँ, जस्तै यातायातको कुरामा ठुलो छ, हामीबाट तेलबाट उहाँ आउँछौँ, अब खरबौँको चाहिँ तेल आउँछ, हामीले त्यहाँ छैनौँ। तेल चाहिँ प्रयोग नहुने, वैकल्पिक ऊर्जाबाट चल्ने, बिजुलीबाट चल्ने, अब ब्याट्रीबाट चल्ने त्यस्ता खालका साधन यहाँ बनाउनु पर्यो। र अहिले छैनन् भने त्यस्ता खालको साधन भन्सार नतिरिकन भन्सार मुक्त चाहिँ साधनहरूको आयात गर्न दिने, ती साधनहरू प्रयोग गर्ने, तेलबाट चल्ने गाडी बन्द गरे त त्यो त तेलै आउनु परेन, तेल यहीँ नेपालमा छ, नेपालमै खोज्ने, सबै कुरा गर्ने, धेरै जसो चाहिँ त्यो आयात निर्भर नहुने त्यस्तो खालको त्यहाँ त्यो गर्नुपर्छ। पहिला आत्मनिर्भर हुनु पर्यो, आत्मनिर्भरको एजेन्डा चाहियो, एजेन्डा। अनि पहिला आत्मनिर्भर हौँ भनेर भन्दैन, पञ्चायतले त गाउँ फर्क राष्ट्रिय अभियान बनाएको थियो। अब गाउँ गाउँमा जाउँ, आफ्नो गाउँलाई हराभरा बनाउँ, गाउँलाई चाहिँ राम्रो बनाउँ, भएभरिका सुविधा चाहिँ बजारमा सहरमा हुने सुविधा गाउँमै पुऱ्याउँ, अब चाहिँ शिक्षा स्वास्थ्य रोजगार आदि इत्यादि सबै गरौँ, लघु उद्योगहरू चलाउँ, गाउँमा चाहिँ रोजगार सिर्जना गरौँ भनेको थियो। तर यहाँ बिचमा चाहिँ एउटा आतङ्ककारी निस्क्यो, त्यो माओवादी नामको जन्तु, अनि त्यसले के गर्यो, गाउँमा बस्नेहरूलाई चाहिँ बस्नै दिएन, सबैलाई गाउँबाट जम्मैलाई लखेट्यो। अब गाउँबाट लखेटेपछि अब त्यो धेरै थोरै आफ्नो पुँजी पनि लिएर आए र त्यसलाई एकदमै सहरीकरण गर्यो। यो सबै काठमाडौँ छ, यहाँ त धेरै ठाउँ खाली थियो। त्यसपछि उसकोमा नरभरको गाउँबाट मान्छे आयो, अहिले 77 जिल्लाका मान्छे यहाँ छन्। एउटा चाहिँ अब थोत्रो घर पुरानो अब जिल्लामा होला, अनि सबैले चाहिँ यहाँ घर बनाएर बस्नुपर्छ, किनभने सुरक्षा चाहियो, गाउँमा त सुरक्षा भएन। धेरै खालको विकृति चाहिँ त्यहाँबाट आयो, हामी असुरक्षित भयौँ। त्यसकारण त्यो पनि हटाउनुपर्छ।
भनेपछि यो व्यवस्था भन्दा पञ्चायतै ठिक हो भन्न मिल्यो त?
पञ्चायत ठिक हो भन्दा किन मिल्दैन त? पञ्चायतले चाहिँ राजा महेन्द्रले यत्रो चाहिँ पूर्वाधार गरे, युनिभर्सिटी पञ्चायत गर्नु त इन्डियाले देख्नै छैन, किनभने पञ्चायत रहन्जेलसम्म उसले आफ्नो इसारामा नेपाललाई चलाउन पाएन।
अनि फेरि पञ्चायत फाल्न चाहिँ किन लागि पर्यो त?
त्यस कारण उसले आफ्नो इसारामा चलाउने त्यही उसका भरौटीहरू यहाँ ल्याउनको लागि अब त्यो कथित चाहिँ त्यो आन्दोलन गरेर उतापट्टि नाकाबन्दी, यतापट्टि भित्री आन्दोलन, अनि पञ्चायत हटाएपछि अनि वर्क पर्मिट लगाएको थियो पञ्चायतले, अनि भट्टराई गएर चाहिँ वर्क पर्मिट खारेज गरे। अहिले उसैको इसारामा नाच्या छ, अनि यो हालत भएको छ। त्यसमा पञ्चायत त समाजवादी व्यवस्था थियो, पञ्चायत धेरै राम्रो थियो। पञ्चायतको जतिको यिनीहरूले चाहिँ गर्न सकेका छैन, पञ्चायतलाई चाहिँ दोष मात्रै लगाएर के गर्ने? राजा
अनि पञ्चेहरूले नै सकायो भन्दै हिँडेको नि त।
अनि पञ्चायतले सकाए त के सकाए त? अहिले यत्र यत्र काण्ड गराउने पञ्चायतले गरेको थियो।
पञ्चायतले गर्यो होला तर तुलनात्मक रूपमा 10% खराबी पञ्चायतमा थियो भने त 90% त अहिले खराबी छ। तुलना गर्दाखेरि त अहिले पो आयो त, पञ्चायतभन्दा यिनले राम्रो गर्नु पर्थ्यो के अरे। अब पञ्चायतकालमा तपाईँको के थियो भन्दा 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। नेपाल 7वटा निर्यातक कम्पनी थिए, निर्यात गर्थ्यो। अब धेरै ठाउँमा चाहिँ जापानमा चाहिँ 6000 क्विन्टल चाहिँ 6000 चाहिँ टन उसले चाहिँ चामल निर्यात गरेको छ। त्यति बेला चाहिँ पाकिस्तानलाई गर्यो, इन्डियामा गर्यो, अब अरू अरू देशमा पनि उसले चाहिँ निर्यात कम्पनी गरेको थियो, त्यो निर्यातक थियो। र चाहिँ 7 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले दक्षिण कोरियाको $50,070 प्रति व्यक्ति आएछ भने हाम्रो चाहिँ जम्मा 1527 त। यो किन अन्तर भयो भन्दा बेमान चाहिँ नेताहरू, इन्डियाको इसारामा नाच्ने नेताहरूकै कारण सत्तामा पुगे, बार बार पुगे, एकचोटि पनि होइन। अब त्यहाँ फेरि मासु भात खुवाएर तिनीहरूको भोट किने, त्यसपछि फेरि बारम्बार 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 सत्तामा जाने गरे, अनि परिणाम यो छ, लाजमर्दो अवस्था छ। त्यस भएर यिनीहरूको सत्तामा बस्ने कुनै चाहिँ औचित्य छैन। त्यसकारण यिनीहरूको विकल्प चाहिँ अब के छ त विकल्प भनेर चाहिँ खोज्दाखेरि अहिले विकल्प आइसक्यो। हामीले चाहिँ अहिले रामराज्य व्यवस्थामा चाहिँ यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भएपछि सरकार हुन्छ। हामीले कार्यपालिकामा 35 सदस्यीय कार्यपालिकाको चाहिँ त्यहाँ कार्यक्रम छ, 35 सदस्यको संविधानमै छ। हामीले 8औं संविधान तयार गरेको छौँ। अहिले 7औं संविधान त असफल भइसकेको छ। 7औं संविधानमा त्यहाँ अङ्गीकार गरेको, त्यसले अवलम्बन गरेको यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यो चाहिँ देश चाहिँ अब डामाडोल अवस्थामा छ, तरल अवस्थामा छ, दयनीय अवस्थामा छ। योभन्दा चाहिँ के छ, त्यस कारण यो व्यवस्था पहिले हट्नुपर्छ, त्यसपछि आत्मनिर्भरको कार्यक्रम लागू गर्नुपर्छ, सीमा बन्द हुनुपर्छ र इन्डियासँग सशक्त चाहिँ हिसाबले प्रतिकार गर्न सक्नुपर्छ। कूटनीतिले त नमस्ते गरेर गुहार गरेर उसले छोड्नेवाला छैन। हामी छोड्दै छोड्दैनौँ भनेपछि त्यो कूटनीतिले के काम गर्छ? त्यसकारण हामी सम्पूर्ण अहिले ठुलो जाति छ भनेको क्षेत्रीयहरू छ, क्षेत्रीयहरू सम्पूर्णमा चाहिँ यसरी चाहिँ अब चाहिँ कूटनीतिले मात्रै हुन्न, हामी चाहिँ लड्न तयार छौँ, हामी चाहिँ ज्यान दिन तयार छौँ। किनभने म जगतबहादुर थापा क्षेत्री भएको हुनाले थापाहरू पहिले त्यहाँ अब भीमसेन थापा, अमरसिंह थापा, माथवर सिंह थापा, अनि चाहिँ यहाँ अब भक्ति थापा, भक्ति थापाले 72 वर्षको उमेरमा चाहिँ मोर्चा सम्हालेका छन् अनि 72 वर्षको अवस्थामा शहादत प्राप्त गरेर शहीद भएका छन्। त्यसकारण यी सम्पूर्ण चाहिँ नेपालमा जति पनि थापाहरू छौँ सबै अहिले राष्ट्रिय सङ्कटको बेलामा सबै एक हौँ। थापा मात्रै नभएर क्षेत्रीयहरू सबै एक हौँ। क्षेत्रीयको काम के हो भन्दा सीमाको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, यो सबै कुरा। खै त रक्षक क्षेत्रीयहरू किन चाहिँ निष्क्रिय भएर बसेको? सब क्षेत्रीयहरू पार्टीमा चाहिँ लाग्न हुन्न, पार्टी परित्याग गर्नुपर्छ। पार्टीको कारण यो मुलुक चाहिँ कमजोर भएको छ। सबैले क्षेत्रीयहरूले एक भएर आफ्नो चाहिँ साख जोगाउनको लागि आफ्नै पुर्खाले चाहिँ रगत पसिना चाहिँ बगाएर यो चाहिँ जोगाएको यो जुन देश छ यसलाई चाहिँ निरन्तरता दिनको लागि सब क्षेत्रीयहरू एक हुनुपर्छ। जसरी चाहिँ यहाँ अन्तरिम संविधानले अन्यमा राखेको थियो, त्यो अन्य हटाउनको लागि सम्पूर्ण क्षेत्रीयहरू एक भएर आन्दोलन गरेका थिए। त्यस्तै किसिमले अहिले राष्ट्रिय सङ्कटको बेलामा सब क्षेत्रीयहरू लाग्नुपर्छ। अर्को कुरा यहाँ धर्म युद्ध घोषणा गर्नुपर्छ। धर्मयुद्ध भनेको 3 करोड चाहिँ हामी नेपाली छौँ भने 3 करोडलाई सरदर 5 जनाको एक परिवार हुन्छ भने अनि 60 लाख परिवार हाम्रो त्यहाँ हुन्छ। 60 लाखमा एक परिवारबाट एकजना भयो भने 60 लाख व्यक्ति हुन्छ। 60 लाखमा चाहिँ अब यो सेनालाई अहिले 96 बजारबाट 5 लाख बनाउने र चाहिँ अर्धसैनिक दस्ता चाहिँ 20 लाख बनाउने, औद्योगिक सेना, पर्यटन सेना, विकास सेना अनि चाहिँ यो हरित सेना गरेर त्यसरी चाहिँ त्यो बनाउने र त्यो अर्धसैनिक 20 लाख र नेपाली सेना 5 लाख 25 लाख अनि हामी नागरिकहरू सबै चाहिँ एक परिवारबाट एकजना त्यहाँ लाग्ने हो भने हाम्रो आत्मनिर्भर पनि हुन्छौँ, देशको चाहिँ सीमा पनि बचिन्छ, कसैले हेप्दा पनि हेर्दैन। अहिले चाहिँ बिचरा यो गरिब छ नेपाल भन्ने चाहिँ यो त्यो लाजमर्दो अवस्था छ हाम्रो। अहिले चाहिँ हामी बहादुर छौँ, इमान्दार छौँ, मिहिनेत गर्छौँ, अनि त्यस्ताको सन्तान त्यस्ताको मुलुक अहिले अनि बिचरा गरिब छ भन्ने खालको चाहिँ यस्तो फैलाइया छ। त्यस्तो खालको कुरो यो गलत छ। किन भन्दाखेरि त्यो राजनीतिक प्रणाली जुन छ यो दलीय तन्त्र असफल भएको छ, यसले अत्यधिक जनताको शोषण गरेको छ। अर्को कुरा नेपालमा नैतिकता हराएको देश हो, यहाँ नैतिक शिक्षै छैन, नैतिकतै छैन, नैतिक नभएपछि जसले जे गरे पनि चाहिँ हुने भएको छ। अर्को कुरो लोकतन्त्रको विकल्प लोकतन्त्र भन्छन्, लोकतन्त्रको विकल्प त असफल भइसक्यो। जनताको कुनै कुरा नसुन्ने अवस्थामा चाहिँ लोकतन्त्र कुनै हुन्छ? जनताको कुरा सुन्नु पर्यो, जनताको भावना र चाहना अनुसार राज्य सञ्चालन गर्नु पर्यो। खै चलेको?
यहाँ अहिले हामीले चाहिँ यो सीमा बन्द हुनु पर्यो, यो चाहिँ अहिलेको हामी आत्मनिर्भर हुनु पर्यो, यो चाहिँ वैदेशिक रोजगार बन्द गर्नु पर्यो, सबैले स्वदेशमै चाहिँ काम पाउनु पर्यो भनेर यो माग राख्दा खै त सुन्ने, खै त सरकार भएको त सुन्नु पर्थ्यो नि, सुन्दैन भने लोकतन्त्र पनि असफल भएको छ। लोकतन्त्रको लागि लोकतन्त्र त वाहियात कुरा हो, सकिया छ। अब लोकतन्त्र भनेर चाहिँ बस्नु हुँदैन। अब राम राज्य व्यवस्था चाहिन्छ। राम राज्य व्यवस्था भनेको सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित वैदिक वैज्ञानिक दुई खम्बे राजनीतिक वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो। यसमा चाहिँ कार्यपालिका हुन्छ 35 सदस्य, त्यहाँ कार्यपालिका जनतालाई शासन गर्दैन, जनता जनार्दन हुन्, जनता निर्णायक हुन्, जनता ईश्वरको रूपमा छन्। र त्यो रामराज्य व्यवस्था भनेको धार्मिक राज्य व्यवस्था हो, ईश्वरीय राज्य व्यवस्था हो। त्यो नभएसम्म चाहिँ हाम्रो उत्थान हुँदैन। अर्को कुरा व्यवस्थापिका छ। व्यवस्थापिकामा अहिले 165 निर्वाचन क्षेत्र छ, त्यहाँबाट एक एकजना सांसदहरू चुनिन्छन् अनि चाहिँ अब 35 जना चाहिँ धार्मिक क्षेत्रबाट हुन्छन्, 200 जनाको चाहिँ धर्मसभा हुन्छ। व्यवस्थापिका संसद प्रतीकात्मक हुन्छ 200 जनाको। त्यसैले नीति निर्माण गर्दैन, नीति निर्माण मात्रै गर्दैन, विकास निर्माण पनि त्यसैले गर्छ। यहाँ अहिले कार्यपालिकाले सबै गर्छ, त्यो सबै कुरा सर्वे सर्वा अधिकार कार्यपालिकामा छ, त्यहाँ हुँदैन। त्यहाँ कार्यपालिकाले सहजकर्ताको भूमिका निर्वाह गर्छ, चाहिँ धन जन जीवधनको चाहिँ सुरक्षा गर्ने, मुलुकको सीमा सुरक्षा गर्ने गर्छ, त्यसले चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्छ भने जुन चाहिँ यो संसद छ त्यो संसदले नीति निर्माण गर्नुका साथै विकास निर्माण पनि गर्छ। अर्को कुरा न्यायपालिका निःशुल्क हुन्छ। अहिले न्यायपालिकामा के छ भन्दा मैले यहाँ देखेँ 50% नेपालीहरू झैझगडामा मुद्दा मामिलामा चाहिँ व्यस्त छन्। उनीहरूको आफूले नखाएर पनि त्यो मुद्दा मामिलामा वकिललाई चाहिँ खुवाउने चाहिँ गरिराखेका छन्। र त्यसमा चाहिँ अब 30% जतिले एकअर्काको खुट्टा तान्ने, एकअर्काको आलोचना गर्ने, गफ गर्ने, काम नगर्ने, कसैले केही काम राम्रो गर्नु गयो भने त्यसलाई निरुत्साहित गर्ने, त्यसमा विदेश। बाँकी 20%ले मात्रै केही गरौँ भन्ने भएको छ, तिनीहरूले साथ पाएका छैनन्। त्यसकारण अब हामीहरू सबैमा नयाँ ढङ्गले जानुपर्छ। नेपालमा राम राज्य व्यवस्था नभएसम्म शान्ति समृद्धि र स्थायित्व हुँदै होइन। अहिले यो अहिले बहुदलीय संसदीय व्यवस्था छ, कुनै पनि सरकारले 5 वर्षको अवधि पुरा गर्न सकेका छैन। अब त्यो अब 2 महिना 3 महिनापछि फेरि सरकार फेर्ने भन्छ। अब अहिले जोडजाड जोड घटाउ गरेर जोडजाड गरेर अहिले चाहिँ यो दुई तिहाईको सरकार छ काङ्ग्रेस र एमालेको, यो पनि कति बेला हट्छ कति बेला हट्छ भन्ने खालको यस्तो चाहिँ आशंकामा चाहिँ यो सरकार चलेको छ। यस्तो व्यवस्थाले चल्दैन, अस्थिरता हुन्छ, अस्थिरतामा चाहिँ दिगोपन हुँदैन, त्यसले चाहिँ हाम्रो विकास निर्माण पनि हुँदैन। सबै कुरा चाहिँ यो पूर्वाधार विकास निर्माणमा चाहिँ अस्थिरता हुन्छ। बजेट आज बजेट विनियोजन गर्यो, भोलि त्यसलाई चाहिँ फेरि क्यान्सल गर्यो, भोलि के के गर्यो। त्यसकारण चाहिँ विकास निर्माणको लागि स्थायी सरकारको आवश्यकता छ। अब जस्तै सिङ्गापुरले विकास किन गर्यो भन्दा 33 वर्षसम्म त्यहाँको दलहरूमाथि प्रतिबन्ध लगाएर त्यो निरन्तर विकास गरे, तब मात्रै अहिले सिङ्गापुरले तीव्र रूपमा विकास गर्यो। त्यसकारण अब अहिले एसियामा सिङ्गापुर, ताइवान र चाहिँ दक्षिण कोरिया यी तिनीहरूले चाहिँ तीव्र रूपमा विकास गरेका ती देशहरू हुन्। त्यसकारण अब हामीले यो नयाँ व्यवस्थामा नलागेसम्म यो चाहिँ हाम्रो चाहिँ शान्ति समृद्धि स्थायित्व हुँदैन। त्यसकारण हामी सम्पूर्ण चाहिँ थापाहरूलाई पनि म अनुरोध गर्छु, एकजुट हुनु पर्यो, अहिले राष्ट्रिय सङ्कटमा अगाडि बढ्न पर्यो। छेत्रीलाई पनि अनुरोध गर्छु, यहाँ मात्रै नभएर सबै चाहिँ राष्ट्रवादी देशभक्त स्वाभिमानी चाहिँ नागरिकहरू हामी जति पनि छौँ, नेपाली छौँ, हामी चाहिँ स्वदेशमा छौँ अथवा विदेशमा छौँ, जहाँ पनि छौँ, हामी यो राष्ट्रियताको मुद्दामा एक हौँ। हाम्रो चाहिँ अतिक्रमण जुन भूभाग छ त्यो चाहिँ हामी एक नभएसम्म एकताको बलमा, एकता नै शक्ति हो, सङ्गठन नै शक्ति हो, सम्पूर्ण नेपाली एक भयो भने यो कुनै चाहिँ शत्रुले केही गर्न सक्दैन। अनि त्यो हाम्रो मिचिएको चाहिँ मिच्ने र हेप्ने र चाहिँ मिच्ने काम पनि हुँदैन। हाम्रो अतिक्रमण भूभाग हामी सगौरो फिर्ता पाउँछौँ। यहाँसम्म कि हामीले ग्रेटर नेपाल पनि हामी फिर्ता पाउन सक्छौँ। अहिलेको यो चाहिँ लिपुलेकको मात्रै कुरा होइन, 60,000 हेक्टरको मात्रै कुरा होइन, डुबानको मात्रै कुरा होइन, हाम्रो साख त्यसरी जान्छ। नेपालीहरूलाई चलाउन हुँदैन। नेपालीहरू चाहिँ स्वाभिमानी छन्, नेपालीहरू बहादुर छन्, नेपालीहरू इमान्दार छन्, नेपालीहरू सम्पन्न छन्, नेपालीहरूलाई छुनु हुन्न भन्ने खालको एउटा साख बनाए पो हाम्रो प्रतिष्ठा जोगिन्छ त। अनि त्यस्तो साखै छैन। अनि जसले जहाँ लतारे पनि जहाँ पनि चाहिँ अब त्यही पैसामा बिक्ने भएपछि त उसले चाहिँ त आफू मात्रै त बिकेन, पुरै राष्ट्रलाई नै बेच्यो, राष्ट्रको चाहिँ साखै बेच्यो, राष्ट्रको अस्तित्वै बेच्यो। त्यस भएर अहिले अस्तित्वको लडाइँ छ।
हामी चाहिँ अहिलेको यो लिपुलेकको मात्रै कुरा एउटा मात्रै त्यसलाई छुट्याएर मात्रै हुँदैन, सिङ्गो चाहिँ सीमा सुरक्षित हुनुपर्छ। त्यसकारण हाम्रो यो सीमा चाहिँ बन्द हुनुपर्छ, सीमा नियन्त्रण हुनुपर्छ, हामी मात्र सुरक्षित हुन्छौँ नत्र हुँदैनौँ। एउटा कुरा यो छ, हामी आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर भएसम्म छिमेकीले सधैँभरि हेप्छ। त्यसकारण पहिले आत्मनिर्भरको योजना बनाऊँ, अब 6 महिना लगाउँ, सबै कुरा गरौँ, त्यसबाट त्यो सरकार चाहिँ भ्रष्ट हुनु भएन। भइभरिको चाहिँ जति बेला मौका पाए जनताको पैसा खाने। राजनीति भनेको त सेवा हो, राजनीति सेवा गर्ने मान्छेले जनताको पैसा किन खाने? त्यसकारण अब राम राज्यमा के छ भन्दा आफ्नो आवश्यकताभन्दा बढी जसले चाहिँ सम्पत्ति आर्जन गर्छ त्यो अपराधी हो। अहिले जति पनि छन् त्यो आवश्यकताभन्दा बढी सम्पत्ति आर्जन गर्ने यी सबै अपराधी हुन्, यी सबै भ्रष्ट हुन्। त्यस्तो खालको त्यो चाहिँ बन्द गर्नुपर्छ। र यो शिक्षा पनि पश्चिमा शिक्षा छ, अहिले क्रिस्चियन शिक्षा छ। यो क्रिस्चियन शिक्षाले उपलब्धि के छ भन्दा देशप्रति उनको चाहिँ माया मोह हुँदैन, खालि पैसा पछाडि हुन्छ, जहाँ जहाँ पैसा छ। अब क्रिस्चियनहरूको चाहिँ यहाँ पाठ्यक्रम ल्याएर पढाउने, यहाँबाट पढेपछि फेरि ऊ जहाँ क्रिस्चियन छ त्यहीँ जान्छ, ऊ भाग्छ। त्यस भएर उसलाई चाहिँ त्यहाँ माया हुँदैन। त्यस भएर यो राष्ट्रवादी कार्यक्रम हुनु पर्यो, नेपालको आफ्नै कार्यक्रम हुनु पर्यो। चाहिँ अब संस्कृत चाहिँ भाषालाई अनिवार्य गर्नु पर्यो। नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र शिवपुरको शिक्षालाई अनिवार्य गर्नुपर्छ। अनि अर्को कुरा हाम्रो यो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, आवास र ऊर्जालाई चाहिँ मौलिक अधिकार बनाउनुपर्छ, अनि मात्र हुन्छ। हाम्रो मौलिक अधिकार कागजमा यो जस्तो भन्छ, व्यवहारमा चाहिँ अधिकारै लागू छैन। एउटा मान्छेलाई लगेर चाहिँ त्यहाँ जेल जान्छ, जेलमा लगेर उहाँ कुनै कारणले चाहिँ जेलमा लगेर हाले थुने, अनि त्यो निर्दोष साबित भयो, फर्कँदाखेरि उसले क्षतिपूर्ति पाउँदैन। जबकि उसको नागरिक अधिकार स्थगन भएपछि उसले दिनको 1000 का दरले एक महिना थुन्ने भने त 30,000 रुपियाँ दिएर पठाउनु पर्यो नि, तब पो मान्छे सुरक्षित हुन्छ त। खै जनताको पक्षमा केही छैन। हाम्रोमा अहिले हामी त्यत्तिकै दलका दास भएर बसेका छौँ। हामी बाँच्नको लागि दलको सदस्यता हुनुपर्ने, दलको पछि लाग्नुपर्ने, दलको चाकरी गर्नुपर्ने, नभए चाहिँ असुरक्षित भइने, अनि त्यहाँ बाँच्नै नसकिने अवस्था भएको बनाले हामी चाहिँ दलमा चाहिँ त्यो सदस्य लिन बाध्य छौँ। अब सम्पूर्ण दलहरूको हेरियो, दलहरू चाहिँ राष्ट्रवादी छैनन्, देशभक्त छैनन्, देश चाहिँ जतिसक्दो चाहिँ देशका साधन स्रोत बेच्ने, देशको चाहिँ जनतालाई पनि बेच्ने। यता कहिले भुटानी शरणार्थी बने, कहिले अध्यागमनबाट चाहिँ ती पैसा खाएर चाहिँ त्यत्तिकै उडाउने, त जनतालाई बेच्ने सरकार, यो चाहिँ भ्रष्टाचार गर्ने सरकार, यो जनताको पैसा खाने सरकार, यस्तो व्यवस्था किन चाहियो? त्यसकारण यसलाई हटाउनुपर्छ। यसको ठाउँमा चाहिँ सत्य, धर्म, न्याय, नैतिकता, मौलिकतामा आधारित वैदिक वैज्ञानिक राम्रो व्यवस्था गर्नुपर्छ। यसको चाहिँ 8औं संविधान तयार छ, यसलाई पनि हामी जारी गरौँ। र चाहिँ अहिले संसद बैठक बस्दैछ, यसले चाहिँ निर्णय गर्छ नेपालको चाहिँ यो राजाको बारेमा पनि पुनर्स्थापना गर्ने, यो 8औं संविधान जारी गर्ने, आफ्नै संसद, आफ्नै सरकार, आफ्नै संविधान, आफ्नै सेना, नागरिक सुरक्षा सेना, सेना भनेको फोर्स, त्यो चाहिँ अब अहिले चाहिन्छ। अहिलेको चाहिँ कताबाट सञ्चालित छ? किन भन्दाखेरि राजा वीरेन्द्रको वंशविनाश गरेको सेना हो नेपाल। हामी कोही नेपालीहरूको सुरक्षा गर्छ भन्ने यसलाई चाहिँ छैन। कहाँबाट सञ्चालित छ, कसको पैसा खाएर यो पनि सञ्चालित छ, त्यस्तो खालको अवस्था छ। त्यस कारण यहाँ पनि शुद्धिकरणको आवश्यकता छ।
तपाईँले सेनामाथि नै प्रश्न उठाउनु भयो त।
त्यहाँ सेना त सेनाको संरक्षणमा दरबारभित्र 3वटा ब्रिगेड थिए, 3वटा चाहिँ त्यो थियो। त्यहाँ चाहिँ राजाको वंशविनाश कसले बनायो त? सेनाले बनाएन। त्यहाँ गोली चलाउने ड्रेस लगाएर भित्र घुम्ने सिभिल मान्छे गएर त्यहाँ घुमे त सबै त्यही सैनिक पोसाकमा त्यहाँ गएर गोली चलाए। त्यत्रो वंशविनाश भएपछि तपाईँले त्यो सेनालाई चाहिँ शङ्का गर्ने कि नगर्ने? त्यसकारण सेना हाम्रो सुध्रिनुपर्छ। सेना आलोचित छ, सेना देशको हितमा छैन र देशको अहिलेको सीमा सुरक्षा छ। अनि त्यहाँ सेनालाई त्यहाँ अहिले तुरुन्तै खटाएपछि त त्यहाँ बोर्डर सेक्युरिटी थियो, के थियो के थियो, अनि चाहिँ यहाँ 1 2 4 बटालियन त्यहाँ पठाए हुँदैन, तुरुन्त हाम्रो सीमा सुरक्षा गर्न सक्दैन।
संविधानमा बाँधिएको सेना संविधान अब जा नभनेसम्म त कसरी जान्छ त तपाईँले भनेअनुसार?
जा भन्न त किन भन्दैन त? उनीहरूले पैसा खाइराखेका छन्। उनीहरूले बाहिर बाहिर जनतालाई चाहिँ ढाँट्नको लागि हामी यो गर्छौँ, ऊ गर्छौँ, हामी छुटाउँछौँ, हामीले चाहिँ चिनको राष्ट्रपतिसित कुरा गऱ्यौँ, हाम्रो कुरा हुँदैछ, उहाँ राष्ट्रसँग कुरा हुँदैछ, अदालतमा कुरा हुँदैछ भनेर अल्मलाउने, उहाँ उनलाई बेचिसकेका छन्। ऊ ढुक्कसँग उसले आफ्नो सडक बनाएको छ, पूर्वाधार चाहिँ संरचना उसले बनाएको छ, ढुक्कसँग चाहिँ व्यापार गर्ने गरेको छ। यसले हाम्रो के गरेको छ, यो नाकाले हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ यो धार्मिक पर्यटनमा ठुलो क्षति पुर्याएको छ। यहाँबाट त चाहिँ मानसरोवरसम्म जाने हाम्रो नेपाली नाका हो नि, त्यहाँबाट हामी जान्थ्यौँ आर्थ्यौँ, त्यहाँ अवरोध भएपछि त्यो त सबै रोकियो नि त, ठुलो चाहिँ क्षति पुग्ने कुरा छ। आर्थिक हाम्रो चाहिँ धार्मिक क्षेत्रमा ठुलो चाहिँ घाटा लाग्छ, त्यो यो खालको कुरा छ। त्यसभर यो ठुलो संवेदनशील विषय हो, चान्चुने विषय होइन। हामी पछि त आउने पिँढी होला नि त, आउने पिँढीलाई चाहिँ सुरक्षित नेपाल दिनु पर्यो नि। त्यसकारण अब यो संवेदनशील विषयमा सम्पूर्ण नेपाली एक हौँ, धर्मयुद्धको सुरु गरौँ। अनि चाहिँ अब यो 3 करोड मध्येबाट 5 जनाको बाँड्ने हो भने 60 लाख परिवार हुन्छ। एकजनाले एक परिवार एकजना भए पनि 60 लाख हामी चाहिँ नेपालीहरू हामी मर्न मार्न तयार हुन्छौँ। अनि चाहिँ त्यसबाट हामी चाहिँ सबै व्यवस्थापन गर्छौँ, आत्मनिर्भर हुनेदेखि, सीमा सुरक्षा गर्नेदेखि, अतिक्रमण भूमि चाहिँ छुट्काउनेदेखि, अनि चाहिँ यो डुबान मुक्त गर्नेदेखि सबै हुन्छ, तुरुन्तै हुन्छ, नेपालको कायापलट हुन्छ। हामी लाग्न पर्यो नि, त्यस्तो किसिमको चाहिँ वातावरण गर्न पर्यो। अहिले सबै नेपाली यो हामी चाहिँ लिपुलेक चाहिन्न, हामीलाई हाम्रो अतिक्रमण भएको सीमा फिर्ता चाहिन्न भनेर कसैले भन्न सक्दैन, कसैले भन्दैन। भन्ने मान्छेले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसै भन्यो, यो अहिले चाहिँ लिपुलेकको बारेमा चाहिँ न्यु खोज्नु चाहिँ यो चाहिँ मूर्खता हो भनेर भन्यो।
गलत हो।
पछाडि सबै नेपालीले भनेपछि उसले सच्यायो, होइन होइन यो चाहिन्छ चाहिन्छ, हामी सबै यो राष्ट्रियताको मुद्दामा हामी एक छौँ भनेर चाहिँ सच्याउनु पर्यो। त्यस्तै खालको अवस्था छ। त्यसकारण हामी सम्पूर्ण यो राष्ट्रिय सङ्कटको अवस्थामा हामी सम्पूर्ण नेपालीहरू एक हौँ। एकाअर्काको खुट्टा तान्ने पनि नगरौँ, एकाअर्काको निन्दा पनि नगरौँ, एकाअर्काको सम्मान गरौँ, हामी सबै लागौँ जगौँ। हाम्रो चाहिँ अब विदेशीले पराईले हामीमाथि आक्रमण गरेका छ, पराईले हाम्रो चाहिँ जमिन मिचिया छ, हामीलाई हेप्ने गरेका छ। आफ्नो साख चाहिँ जोगाउनको लागि हामी सबै एक हुनुपर्छ।